चीनमा फेरि कोभिडको त्रास, 3 करोड मानिस लकडाउनमा। मिलन पाण्डेको चेतावनी, रवीन्द्र अंकल जुन दिनबाट हामी तपाईलाई गाली गर्न छाडिदिनेछौँ त्यो दिनबाट तपाईको राजनीति सकिनेछ। होलीका लागि सुरक्षा, काठमाडौँमा मात्रै 3500 बढी प्रहरी परिचालन। कम्युनिस्ट पार्टीका नेताहरूले एमसीसी बारे भ्रम छरेको भन्दै एमसीसीको भ्रम चिर्न काङ्ग्रेसले छाप्यो पुस्तिका। किएभमा 35 घण्टे कर्फ्यु, मेहेर भन्छन् स्थिति खतरनाक। पीर विवादको मौका पारेर माओवादीलाई सत्तोश्राप गर्नु गलत, दीपकराज गिरीको भनाई। बोतलमा परेर पेट्रोल बेच्नेलाई कारबाही हुने, लोकसेवाले माग्यो 300 स्टाफ नर्स, खुलामा मात्रै 165 जना। दही चोरेको आरोपमा दलित बालिकालाई 20 घण्टा बाँधेर यातना, सुनको मूल्य तोलामा 1200 रुपियाँ घट्यो, आफ्नै आलु लिलामीमा किन्न बाध्य किसान। होलीलाई यात्रुमा घरमाथिबाट फोहोर पानी र लोला हाने कारबाही। गद्दी बैठक सर्वसाधारणका लागि खुला, ऐतिहासिक तस्बिर प्रदर्शनी। रुसले अमेरिकी राष्ट्रपति बाइडेनमाथि लगायो प्रतिबन्ध लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शक वृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। र सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पीर विवादको प्रसङ्ग। कलाकार दीपकराज गिरीले प्रकाश सपुतको गीत विवादको मौका पारेर केही व्यक्ति कुनै एक पार्टीप्रति खनिनु गलत भएको बताएका छन्। केही मानिसहरू प्रकाश सपुतको पीर गीत विवादपछि मौका यही हो भन्दै माओवादी पार्टीलाई समूह बनाएर श्राप्न थालेको उनले बताएका छन्। मंगलबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै दीपकले प्रकाश सपुतको पीर गीत यथार्थसँग नजिक र मनछुने रहेको, तर यही मौकामा केही मानिसहरू पूर्वाग्रह राखेर माओवादीमाथि खनिएको उल्लेख गरेका छन्। तर गीत बन्द गर्न दबाब दिनु चाहिँ गलत भएको उनको भनाइरहेको छ। दीपकले नेपालका जुनसुकै राजनीतिक दलमा पनि केही मानिसको रजाई र केही मानिसको बिजोग अवस्था रहेको पनि बताएका छन्। दीपकले लेखेका छन्, पीर गीत असाध्यै राम्रो लाग्यो, मलाई पनि मन छोयो, धेरैलाई छोएको हुनुपर्छ, तर केही मानिस मौका यही हो भनेर माओवादी पार्टीलाई समूह बनाएरै सराप्न थालेको पनि देखे। कुन चाहिँ पार्टीमा केही मानिसको रजाई र केही मानिसको हरिबिजोग छैन, कुन दलका मान्छेले हाम्रो पार्टीमा यस्तो अवस्था छैन भनेर ठोकुवा गर्न सक्छ। उसैको विचारबाट आएको संविधानमा टेकेर राजनीति पनि गर्ने अनि सत्तो श्राप पनि उसैलाई गर्ने हो। गीत बन्द गर्न दबाब चाहिँ दिनु गलत हो। कलाकार दीपकराज गिरीको यो अभिव्यक्ति तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार, युक्रेनको राजधानी किभमा 35 घन्टे कर्फ्यु लगाइएको छ। किभका मेयर किटाली क्लित्सोले अहिलेको अवस्था कठिन र भयावह भएकाले किभमा 35 घन्टे कर्फ्यु लगाइएको बताएका हुन्। पछिल्लो केही दिन यता रुसी सेनाले किभमा आक्रमण गरिरहेका छन्। आजको दिन हाम्रा लागि अत्यन्तै कठिन र भयावहपूर्ण रहेको छ, मेयर क्लित्सोलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। रुसले किभमा रहेको आवासीय भवन मेट्रो स्टेसनमा हमला गरेपछि युक्रेनले 35 घण्टासम्मका लागि कर्फ्यु लगाउने निर्णय गरेको हो। युक्रेनको आपतकालीन सेवाका अनुसार भवनमा गरिएको आक्रमणबाट 2 जनाको मृत्यु भएको छ। रुसी फौजले युक्रेनको राजधानी किभलाई नियन्त्रणमा लिन शनिबारदेखि आक्रमण तीव्र पारेको छ। आक्रमण सुरु गरेको 17औं दिनमा किभको बाहिरी क्षेत्रमा दुई देशका सेनाबीच भीषण लडाईँ भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यसैगरी अब एमसीसी पुस्तिकाको प्रसङ्ग। फागुन 29 गतेदेखि सुरु घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियानका क्रममा गाउँ गाउँ पुगेका केन्द्रीय प्रतिनिधिले 46 पृष्ठको एमसीसी अनुदान सम्झौता भ्रम र यथार्थ नामको पुस्तिका पनि लगेका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालयले एमसीसी बारे जनता भ्रममा रहेकाले यथार्थ बुझाउन भन्दै पुस्तिका नै छापेको थियो। काङ्ग्रेसका नेताहरूले गाउँ तथा टोल र घर दैलोमा कर्मीसँग उक्त पुस्तिका वितरण गरेका छन्। साथै नेताहरूले एमसीसी बारे अनावश्यक भ्रम छरेकोमा अरू पार्टीका नेताहरूको आलोचना समेत गर्छन्। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले नै नुवाकोटमा आयोजित कार्यक्रममा एमसीसी बारे नेकपा एमालेका नेता भीम रावलले भ्रम छरेको आरोप लगाएका थिए। उक्त आरोपमा रावलले सत्यता नभएको पनि टिप्पणी गरेका थिए। काङ्ग्रेसले छापेको एमसीसी बारेको पुस्तिकामा कुन सरकारका पालामा एमसीसी बारे के निर्णय गरिएका थिए भन्ने बारे मिति, प्रधानमन्त्री, मन्त्री परिषद लगायतको विवरण समेत समावेश गरिएको छ। त्यसैगरी अब मिलन पाण्डेको प्रसङ्ग। विवेकशील साझा पार्टीले आफूपक्षीय 26 केन्द्रीय सदस्यलाई पदबाट हटाएपछि निलम्बित संयोजक मिलन पाण्डेले अध्यक्ष रविन्द्र मिश्रलाई कडा चेतावनी दिएका छन्। यस क्रममा उनले अध्यक्ष मिश्रलाई अंकल समेत भनेका छन्। आफू पक्षका सबै केन्द्रीय सदस्यलाई हटाएपछि मिलन पाण्डेले अध्यक्ष रवीन्द्र मिश्र विरुद्ध आक्रोश पोकेका हुन्। उनले पौराणिक प्रसङ्ग उप्काउँदै छल गरेर क्षणिक र शकुनीले पनि जितेको तर अन्त्यमा जित पाण्डवकै भएको उल्लेख गरेका छन्। क्षणिक जित्नु ठूलो कुरा नभएको टिप्पणी गर्दै पाण्डेले आफ्नो कन्भेन्सन र विचारमा अडिग हुनु नै महत्त्वपूर्ण कुरा भएको जिकिर समेत गरेका छन्। उनले अध्यक्ष मिश्रलाई चेतावनी दिँदै सामाजिक सञ्जालमा लेखेका छन्, यति बुझ्नुहोस् रवीन्द्र अंकल, जुन दिनबाट हामी तपाईंलाई गाली गर्न छाडिदिनेछौँ त्यो दिनबाट तपाईँको राजनीति सकिनेछ। त्यसै गरी अब अर्को समाचार, ताप्लेजुङमा बोतलमा भरेर पेट्रोलियम पदार्थ बिक्री गर्नेलाई कारबाही हुने भएको छ। पानीको बोतलमा भरेर पेट्रोलियम पदार्थ बिक्री वितरण गर्नु गैर कानुनी कार्य भएकाले यस्तो कार्य गर्नेलाई स्थानीय प्रशासनले कारबाही गर्ने चेतावनी दिएको हो। बिना अनुमति तथा गैर कानुनी रूपमा बोतलमा भरेर जथाभावी पेट्रोलियम पदार्थ बिक्री वितरण गर्ने व्यापारीलाई कारबाही हुने प्रशासनको भनाइरहेको छ। विश्व उपभोक्ता अधिकार दिवसका दिन मंगलबार जिल्ला प्रशासन सहित संयुक्त टोलीले सदरमुकाम फुङलिङ बजारको अनुगमन गरेको छ। बजार अनुगमनका क्रममा बोतलमा राखेर जथाभावी पेट्रोलियम पदार्थ बिक्री गरेको भेटिएपछि यस्तो अवैध रूपमा पेट्रोल बिक्री वितरण गर्नेलाई कारबाही गर्ने बताइएको छ। उपभोक्ता अधिकार दिवसका अवसरमा सचेतना फैलाउने कार्यक्रमसहित बजार अनुगमन भएकाले अवैध रूपमा पेट्रोलियम पदार्थ बिक्री वितरण गरेको पाइए पनि अनुगमन टोलीले अन्तिम मौका स्वरूप सम्बन्धित विक्रेतालाई बुधबार बिहान 10 बजेसम्म हटाउन निर्देशन दिएको छ। त्यसै गरी अब अर्को समाचार, घरमा कोही नभएको बेला घरभित्र पसेर दही चोरीको आरोप लगाउँदै रामेछापको मन्थली नगरपालिकाकी 12 वर्षीय एक बालिकालाई 20 घण्टासम्म बाँधेर यातना दिइएको छ। मन्थली नगरपालिका 6 चिउरीपानी स्थित 63 वर्षीय शेरबहादुर श्रेष्ठको घरभित्र पसेर चोरी गरेको भन्दै ती दलित बालिकालाई श्रेष्ठले कुटपिट र यातना दिएका हुन्। श्रेष्ठसहित परिवारका सदस्यले ती बालिकालाई दही छोरीको भन्दै हात पछाडि राखेर मंगलबार मध्याह्नसम्म राखेका थिए। घटनाबारे जानकारी पाएपछि स्थानीय वडाध्यक्ष गोपाल माझीले जिल्ला प्रहरीमा खबर गरेका थिए। दही चोरीको आरोपसँगै दलित बालिका श्रेष्ठको घरभित्र पसेको हुँदा अशुद्ध भएको भन्दै श्रेष्ठले बालिकालाई कुटेका थिए। साथै उनले रुद्री लगाउने खर्च नदिएसम्म नछोड्ने भन्दै घन्टौसम्म हात पछाडि थाममा राखेर बाँधेका थिए। दर्शकबिन, अझैसम्म पनि छुवाछुत प्रथाले ग्रसित छ हाम्रो समाज। यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसै गरी अब अर्को समाचार, लोकसेवा आयोगले 300 स्टाफ नर्सका लागि दरखास्त आह्वान गरेको छ। मन्त्री परिषदको हालैको निर्णय अनुसार नेपाल स्वास्थ्य सेवा जनरल नर्सिङ समूह 5औं तह स्टाफ नर्स पदका लागि 300 दरबन्दी तत्काल पदपूर्ति गर्न अनुरोध भए अनुसार विज्ञापन आह्वान गरिएको हो। स्टाफ नर्सका लागि खुलामा मात्रै 165 जनाको सिट छ। त्यस्तै महिलामा 45, आदिवासी जनजातिमा 36, मधेसीमा 29, दलितमा 13, अपाङ्गमा 7 र पिछडिएका क्षेत्रमा 5 सिट कायम गरिएको छ। आवेदकले 22 चैतभित्र नियमित र 29 चैतभित्र दोब्बर दस्तुर तिरेर अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। 18 वर्ष पुरा भई 45 वर्ष ननागेकाले आवेदन दिन पाउनेछन्। त्यसै गरी अब लकडाउनको प्रसङ्ग, बढ्दो संक्रमणको घटनाका कारण सामूहिक परीक्षणमा फर्किरहँदा चीनमा मंगलबार करिब 3 करोड जनसङ्ख्या लकडाउनमा परेका छन्। मंगलबार मात्र 5280 जना कोभिडका नयाँ संक्रमित भेटिएका छन्। यो सोमबारको तुलनामा दोब्बर संख्या हो। उच्च संक्रमित ओमिक्रोनको भेरिएन्ट देशव्यापी फैलिएसँगै यसले चीनको शून्य कोभिड रणनीतिलाई बाधा गरेको छ। सोही निम्तिका कारण चीन 2 वर्ष बाहिरी संसारबाट नितान्तै अलग बनेको थियो। मंगलबार चीनका कम्तीमा 13 सहरहरूमा पूर्ण रूपमा लकडाउन गरिएको छ भने अरू धेरै सहरमा आंशिक लकडाउन घोषणा गरिएको छ। कोभिडबाट उत्तर पूर्वी प्रान्त जिलिन सबैभन्दा बढी प्रभावित रहेको छ। मंगलबार यहाँ 3000 नयाँ संक्रमित फेला परेको नेसनल हेल्थ कमिसनले जनाएको छ। त्यसै गरी अब होलीको प्रसङ्ग, होलीलाई लक्षित गरेर काठमाडौँ उपत्यकाका 3500 भन्दा बढी प्रहरी परिचालन गरिने भएको छ। काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा होलीलाई व्यवस्थित, मर्यादित र कुनै अप्रिय घटना हुन नदिन उक्त संख्यामा प्रहरी परिचालन गर्न लागि महानगरीय प्रहरी कार्यालय रानी पोखरीले जनाएको छ। कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक सन्तोष सिंह राठौरले होलीमा उपत्यकाको शान्ति सुरक्षामा कुनै कमी आउन नदिन तीनवटै जिल्ला प्रहरीलाई उच्च सतर्कतामा राखिएको बताए। काठमाडौँ जिल्लामा मात्र 1700को संख्यामा प्रहरी परिचालन गरिनेछ। त्यस्तै ललितपुरमा 600 भन्दा बढी र भक्तपुरमा 400 भन्दा बढी प्रहरी परिचालन गरिने प्रवक्ता एसपी राठौरले बताएका छन्। उच्छृङ्खल गतिविधि गर्ने इच्छा विपरीत लोला हान्ने रङ दल्नेमाथि निगरानी गर्न 100 भन्दा बढीको संख्यामा परिचालन गरिनेछ। त्यसै गरी अब अर्को समाचार, रुसले अमेरिकी राष्ट्रपति जो बाइडेन, विदेश मन्त्री एन्टोनी ब्लिङ्कन लगायत माथि प्रतिबन्ध लगाएको छ। रुस विदेश मन्त्रालयले प्रतिबन्धबारे जानकारी दिएको हो। राष्ट्रपति बाइडेन, विदेश मन्त्री ब्लिङ्कन तथा रक्षा मन्त्री लोइड अस्टिन, राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान र CIA प्रमुख विलियम बर्न्समाथि प्रतिबन्ध लगाइएको रुस विदेश मन्त्रालयले जनाएको छ।
रुसले युक्रेनमा आक्रमण गरेपछि अमेरिका र पश्चिमी देशहरूले रुसमाथि लगाएका कैयौं प्रतिबन्ध लगाएका कारण रुसले पनि अमेरिकामाथि प्रतिबन्ध लगाएको बीबीसीले जनाएको छ। अमेरिका र पश्चिमा देशहरूले केही रुसी कम्पनीहरूमाथि प्रतिबन्ध लगाएका छन्। अमेरिकाले रुसबाट तेल आयात पनि रोकेको छ। त्यसैगरी अब होलीकै प्रसङ्ग। होली पर्वलाई लक्षित गरेर महानगरीय प्रहरी परिसर टेकुले विशेष सुरक्षा अपनाएको छ। होलीको समयमा भिडभाड गरेर उच्छृङ्खल गतिविधि हुन सक्ने भएकाले सामान्य अवस्थाभन्दा बढी प्रहरी परिचालन गरी योजना बनाइएको काठमाडौँ प्रहरीका एसपी दिनेश राज मैनालीले अनलाइन खबरलाई बताएका छन्। उनका अनुसार यसपालि होलीमा कम्तीमा 13 ठाउँमा विशेष कार्यक्रम हुँदैछन्। यसलाई लक्षित गरेर 1649 जना प्रहरी जनशक्ति खटिनेछन्। उसका अनुसार 25वटा मोबाइल टोली, पैदल गस्ती, 87 क्विक रेस्पोन्स टिम र 28 स्थानमा चेकिङ हुनेछ। 26 टोलीलाई सादा पोसाकमा खटाइनेछ भने 45 जना सिनियर प्रहरी अधिकृत होलीको सुरक्षा व्यवस्थापनमा खटिनेछन्। उनले भने, गत वर्ष प्रहरीले कोरोना महामारीका कारण भिड जम्मा गरेर होली खेल्न रोक लगाएको थियो। यसपालि होली खेल्न बाधा नभए पनि कोही कसैको इच्छा विपरीत जबरजस्ती रङ दले कारबाही हुने एसपी मौलीले बताए। उनका अनुसार कसैले फोहोर पानी वा केमिकल सहितको रङ छापेको पाइए पनि पक्राउ गरेर कारबाही गरिनेछ। त्यसै गरी सुन सम्बन्धी जानकारी। नेपाली बजारमा बुधबार छापावाला सुनको मूल्य प्रति तोला 79,300 रुपियाँ तोकिएको छ। अघिल्लो दिन प्रति तोला 1,00,500 रुपियाँमा कारोबार भएको सुन बुधबार तोलामा 1,200 रुपियाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसाय महासंघले सार्वजनिक गरेको विवरण अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 98,800 रुपियाँ तोकिएको छ, जसको मूल्य मंगलबार प्रति तोला 1 लाख रुपियाँ थियो। त्यस्तै बुधबार चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा प्रति तोला 10 रुपियाँले घटेर 1,370 रुपियाँ आएको महासंघले जनाएको छ। महासंघले अन्तर्राष्ट्रिय बजारमा सुन तथा चाँदीका मूल्यमा घटबढका आधारमा यहाँ दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस $1,916 आसपास कारोबार भइरहेको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।